दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल असोज महिनाको 19 गते आज आइतबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने पनि आफू रहेको ठाउँ लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय देशभर बाढी र पहिरोले कहाँ कहाँ के के विटन्न मचायो त्यसबारे पनि विशेष रिपोर्ट लिएर तपाईहरूमाझ उपस्थित भएका छौँ। पछिल्लो समय जेनजी आन्दोलनले कतिको सार्थकता पायो, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले कतिको एक्सन लिएका छन्, नयाँ सरकारले के हुँदै गर्दैछ त, पुराना दलका नेताहरू तथा भ्रष्टाचारी हत्यारा नेताहरूले कहिले पक्राउ पर्दैछन्, त्यसबारे पनि विशेष रिपोर्ट लिएर तपाईहरूमाझ उपस्थित भएका छौँ। आज दशैंको चौथो दिन, आज पनि आफन्तहरूबाट आशीर्वाद अर्पिँदै आज पनि मौसम प्रणाली सक्रिय रहने तथा सतर्क रहन आग्रह। अब ठूलो पानी पर्ने सम्भावना टर्यो। मौसमविदले भने अनुसार के के छ त समस्या, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सप्तकोशीको बाढीले सतर्कता तह नाग्यो, बेलुका समय सतर्क रहन सुझाव। मानवीय क्षति नहुने गरी विपद व्यवस्थापनका काम गरिएको गृह मन्त्री अर्यालको भनाई। ओमनमाथि नेपाल 6 विकेटले विजय, आसिफ शेखको अर्धशतक। विपदको खतराबाट सजग रहन राष्ट्रपति रामचन्द्र पौडेलको अपिल। कोशी, मधेस र बागमती प्रदेशका धेरै ठाउँहरूमा ठूलो वर्षा भइराखेको छ। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। विपदको बैठकमा पुगे सुदन गुरुङ सहका सरकारी कर्मचारीलाई के के दिए त निर्देशन, यसबारे पनि महत्त्वपूर्ण खबर छ। भारी वर्षाले देशभरको सडक सञ्जाल टुट्यो, यात्रुहरू बीच बाटोमै अड्किए। बाढीको जोखिममा रहेका 393 जनालाई सुरक्षित स्थानमा सारियो, यसबारे पनि महत्त्वपूर्ण खबर छ। गृह मन्त्रालयमा एकसाथ देखिए सुदन गुरुङ र मिराज ढुङ्गाना भने हामी निरन्तर लागिरहेका छौँ। नदी छेउछाउ बासिन्दाहरूलाई स्कुल कलेजमा राख्न शिक्षा मन्त्री पुनले दिए निर्देशन। हेलिकप्टर तयारी अवस्थामा राख्न वायु सेवा सञ्चालकलाई गृह मन्त्रालयको आग्रह। आफूमाथि आलोचना गरेको आरोपमा केपी शर्मा ओलीले सुरेन्द्र पाण्डे, योगेश कुमार भट्टराई, गोकर्ण विस्तर र गोकुल प्रसाद बास्कोटामाथि कारवाही प्रक्रिया अगाडि बढाउने तयारी गरेको खुलासा, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नेकपा एमालेको महाधिवेशनमा मङ्सिरमा गर्ने तयारी, केपी शर्मा ओलीले अध्यक्ष पद नछाड्ने, आखिर किन छाड्दैनन् त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेको अध्यक्ष पद, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। सबै बन्धक रिहाई गर्न हमास तयार, विपिन जोशीको पनि अवस्था सार्वजनिक हुने आशा। जेनजी आन्दोलनका घाइते भेट्न टिचिङ अस्पताल पुगे नेकपा माओवादी केन्द्रका अध्यक्ष नेकपा माओवादीका नेता नारायण काजी श्रेष्ठ र दर्शक महानुभावहरू छाता ओढेरै चोभार, गल्छी लगायतका काठमाडौँका विभिन्न स्थानहरूमा कुलमान घिसिङ निरीक्षणमा पुगेपछि जताततै चर्चा लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, आज आश्विन शुक्ल त्रयोदशी दशैंको टीकाको चौथो दिन आज पनि आफन्त तथा मान्यजनहरूबाट टीका, जमरा र आशीर्वाद ग्रहण गरिँदैछ। आज विशेष कारण विजया दशमीका दिन टीका ग्रहण गर्न नपाएकाहरूले आफन्त तथा मान्यजनहरूको हातबाट टीका लगाउँदैछन्। 9 दिनसम्म पूजा आराधना गरी विजया दशमीसम्ममा देवी विसर्जन गरेपछि सुरु भएको टीका लगाउने र मान्यजनहरूबाट आशीर्वाद लिने क्रम विजया दशमी एकादशी हुँदै कोजात व्रत पूर्णिमासम्म पनि जारी रहन्छ। तर पश्चिम नेपालका केही जिल्लामा भने विजया दशमीमा मात्रै टीका लगाउने चलन रहेको छ। दशैं असत्यमाथि सत्यको विजयको प्रतीकका रूपमा मनाइने भए पनि यसबारे अनेक भनाइ तथा किंवदन्ती रहेका छन्। दशैंलाई धेरै समय भेटघाट नभएका आफन्तहरू भेट्ने अवसरको रूपमा पनि लिइन्छ। दशैंको भेटघाटले एक आपसमा सद्भाव र विश्वासलाई बढाई आत्मीय बढाउने गरेको छ। दशैं मनाउन काठमाडौँ उपत्यकाबाट 6 लाखभन्दा बढी जन बाहिरिएका थिए। दशैं मानेर फर्किनेहरूले गर्दा केही दिन सुनसानिएको काठमाडौँ भिडभाड बढ्न थालेको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले देवीको प्रसाद भएकाले कोजात गण पूर्णिमासम्म दशैंको टीका लगाउन सकिने जानकारी दिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता अब ठूलो पानी पर्ने सम्भावना नरहेको मौसमविदहरूले बताएका छन्। यसअघि आज र भोलिसम्म नै ठूलो पानी पर्ने पूर्वानुमान गरिए तापनि पानी पर्ने प्रणाली बिस्तारै कमजोर बन्दै गएकाले अब ठूलो वर्षाको सम्भावना नरहेको जल तथा मौसम विज्ञान विभागका मौसमविद मिन कुमार अल्यारले जानकारी दिएका छन्। ठूलो पानी पर्ने प्रणाली अहिले कोशी प्रदेशमा केन्द्रित रहेको र दिउँसोपछि बिस्तारै मत्थर हुँदै जाने उनको भनाइरहेको छ। ठूलो पानी पर्ने सम्भावना नभए पनि हल्कादेखि मध्यम वर्षाको सम्भावनामा भने कायमै रहेको मौसमविद अर्यालले जानकारी दिएका छन्। बितेको 24 घण्टामा कोशी, मधेस र बागमती प्रदेशका धेरै ठाउँहरूमा ठूलो पानी परेको पनि जानकारी प्राप्त भएको छ। यता पनि मानवीय क्षति हुने गरी नहुने गरी विपद व्यवस्थापनको काम गरिएको गृह मन्त्रालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री ओम प्रकाश अर्यालले विगतको कमजोरीबाट पाठ सिक्दै यसपटकको विपद मानवीय क्षति नहुने गरी पूर्व तयारी र प्रतिकार्यको काम भइरहेको बताएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा आज आयोजित पत्रकार भेटघाटमा उनले यसपटक मानवीय क्षति शून्य नै होस् भन्ने उद्देश्यका साथ आफूहरूले काम गरेको जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले अविरल वर्षा र त्यसबाट उत्पन्न बाढी पहिरो तथा डुबानको खतराबारे सजग रहन अपिल गरेका छन्। हिजो विज्ञप्ति निकालेर उनले विपदमा धैर्यतापूर्वक चुनौतीको सामना गर्न सबैलाई आग्रह समेत गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले यस विपत्तिको घडीमा शीघ्र उद्धार र राहतका लागि खटिन राज्यका सबै निकायहरूलाई अपिल पनि गरेका हुन्। यस्तै विभिन्न राजनीतिक दलहरूले निरन्तरको वर्षापछि उत्पन्न विपदको अवस्था उद्धार तथा सहयोगका लागि आग्रह पनि गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। भारी वर्षाले देशभरको सडक सञ्जाल टुटेको छ। यात्रुहरू बीच बाटोमै अड्किएको अवस्था रहेको छ। देशभर कहाँ के कस्तो अवस्था छ त? हो दर्शक महानुभावहरू, शुक्रबार रातिदेखि सुरु भएको अविरल वर्षाले शनिबार देशभरको जनजीवन अस्तव्यस्त बनाएको छ। लगातारको वर्षाका कारण देशका प्रमुख राजमार्गहरू अवरुद्ध बने भने यातायात सेवा ठप्प हुँदा यात्रुहरू बाटोमै अल्पत्र परेका छन्। दशैं मनाउन घर गएका र अबका कामकाजका लागि काठमाडौँ फर्किन लागेका हजारौं नागरिकहरू विभिन्न ठाउँमा अड्किएका छन्। सरकारले आइतबार र सोमबार सार्वजनिक बिदा दिने निर्णय गरेपछि बाटोमै परेकाहरूको चिन्ता केही घटेको छ। दर्शक महानुभावहरू, यसैबीच गृह मन्त्रालयका अनुसार बाढी पहिरो र सडक कटानका घटना बढे तापनि अहिलेसम्म ठूलो मानवीय क्षति भने नभएको बताइएको छ। राजमार्गहरू अवरुद्ध छन्, जनजीवन प्रभावित रहेको छ। वर्षाका कारण उपत्यका प्रवेश गर्ने सबै मुख्य सडकहरू अहिले अवरुद्ध रहेका छन्। नारायणगढ मुडलिङ सडक खण्डमा तुइन खोलामा ढुङ्गा खसिरहेको अवस्था छ, जसका कारण यातायात रोकिएको छ। बीपी राजमार्गमा पर्ने रोसी खोलाले 9 भन्दा बढी ठाउँमा सडक कटान गरेको छ। अरनीको पृथ्वी सिद्धिचरण, कुलेखानी र पासाङ लामो सडक खण्डमा पनि अवरुद्ध रहेको छ। गृह मन्त्रालयले राजमार्गमा अल्पत्र परेका यात्रु र सवारी साधनलाई सुरक्षित स्थानमा पुर्याउने व्यवस्था मिलाइरहेको जनाइएको छ। अल्पत्र यात्रुहरूलाई खाना र बासको व्यवस्था गर्न सरकारले स्थानीय सरकारलाई निर्देशन दिएको पनि जानकारी प्राप्त भएको छ। यात्रुका लागि खाना बासको व्यवस्था पनि गरिएको छ। वर्षाका कारण बीच बाटोमा अड्किएका यात्रीहरूलाई विभिन्न ठाउँका होटल व्यवसायीहरूले निशुल्क वा न्यून शुल्कमा खाना र बासको व्यवस्था गरेका छन्। काभ्रेको धुलीखेल, चितवन र कोशी राजमार्गहरूका होटलहरूमा यस्तो सहयोग कार्य सुरु गरिएको बताइएको छ। गृह मन्त्रालयले सबै स्थानीय प्रशासनलाई आपतकालीन व्यवस्था र राहतका लागि निर्देशन दिएको हो। त्यसअनुसार यात्रुलाई चितवनको होटलमा 75% सम्म छुट दिएको छ। स्थानीय प्रशासनले अल्पत्र यात्रुहरूलाई सामुदायिक भवन, स्कुलमा राख्ने प्रबन्धन समेत मिलाएको छ। दर्शक महानुभावहरू, यसैबीच निकै ठूलो क्षति भएको छ कतिपय ठाउँमा भने। पाँच थरमा बोलेरो दुर्घटना हुँदा कुमयाक गाउँपालिका 2 र 3 को सिमानामा बोलेरो जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु हुनका साथै 6 जना घाइते भएका छन्। घाइतेलाई अस्पताल पठाइएको छ। यसैबीच दर्शक महानुभावहरू, भक्तपुरबाट लाङटाङ घुम्न गएका 16 जना मध्ये 4 जनालाई रसुवामा बेरिङ खोल्साले भगाएको छ। बेपत्ता उनीहरू सांस्कृतिक श्रेष्ठ, किसान श्रेष्ठ, सङ्गीता श्रेष्ठ र रवि श्रेष्ठ रहेको पनि जानकारी प्राप्त भएको छ। रौतहटमा कटरिया नगरपालिका 2 मा चट्याङ लागेर 2 किशोरको मृत्यु भएको छ। त्यहाँ 300 मिलिलिटर भन्दा बढी वर्षा हुँदा बस्ती र कार्यालयहरू समेत डुबानमा परेका छन्। सरकारको सक्रियता र विपद व्यवस्थापनमा यति बेला चुस्त दुस्त देखिएको छ। सरकारले बिहानीदेखि सेना, प्रहरी र स्थानीय निकायहरूका कर्मचारी परिचालन गरेको छ। जल तथा मौसम विज्ञान विभाग, गृह मन्त्रालय र विपद जोखिम न्यूनीकरण प्राधिकरणको सामान्यमा राहत र उद्धार कार्य चलिरहेको छ। मोबाइल सन्देश, माइकिङ र स्थानीय सूचना मार्फत नागरिकहरूलाई सतर्क रहन आग्रह गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले देशवासीको नाममा भिडियो सन्देश जारी गरेर सरकारले विपदमा परेका नागरिकहरूका लागि सबै स्रोत परिचालन गरेको बताउँदै विपदको समयमा आपतकालीन अवस्थाको बाहेक यात्रा नगर्न आग्रह गरेकी हुन्। यता गृह मन्त्रालयले परिपत्र गरेर जिल्ला प्रशासन प्रमुखहरूलाई 24 घण्टा तयारी अवस्थामा रहन निर्देशन दिएको छ। काठमाडौँ सहित वर्षा प्रभावित जिल्लाहरूमा 20 गतेसम्म सवारी भित्रिन र बाहिरिन नदिन निर्देशन दिएको छ। काठमाडौँ महानगरपालिकाले बाढी प्रभावित क्षेत्रहरूका स्थानीयका लागि सामुदायिक विद्यालयमा बस्ने प्रबन्धन समेत गरेको जनाइएको छ। यता पनि हवाई उडान पनि प्रभावित देखिएका छन्। अविरल वर्षाका कारण आन्तरिक हवाई उडान पूर्ण रूपमा रोकिएका छन् भने केही अन्तर्राष्ट्रिय उडानहरू पनि अन्य विमानस्थलमा डाइभर्ट गरिएका छन्। त्रिभुवन विमानस्थलले मौसम सामान्य नहुँदा नयाँ उडान नखोल्ने जानकारी बताएको छ। सडक मार्ग र हवाई मार्ग अवरुद्ध भए पनि अन्तर्राष्ट्रिय उडान जारी रहँदा दशैं मनाउन नेपाल आएका काठमाडौँ उपत्यका बाहिर रहेका यात्रु विमानस्थलमा आउन सक्ने अवस्था नभएको पनि जानकारी प्राप्त भएको छ। जल तथा मौसम विज्ञान विभागले 20 जिल्ला अति प्रभावित र 20 जिल्लाहरूलाई प्रभावित सूचीमा राखेर सङ्कट अझै नटरेको पनि जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता ओमन विरुद्धको वार्म अप म्याचमा नेपाल 6 विकेटले विजय भएको छ। आइसिसी T20 विश्वकपको छनौटको तयारीमा रहेको नेपालले ओमनसँग वार्म अप म्याच खेलेको हो। शनिबारको पहिलो वार्म अप म्याचमा ओमनले प्रस्तुत गरेको 111 रनको लक्ष्य नेपालले 17 ओभरको समाप्तिमा 4 विकेटको क्षतिमा पूरा गरेको हो। नेपालको जितमा ओपनर आसिफ शेखले 61 रनको शानदार अर्धशतकीय इनिङ्स खेलेका हुन् भने कप्तान रोहित पौडेलले 25 रन बनाएका हुन्। कुशल भुर्तेलले 11 रन बनाउँदा कुशल मल्लले 10 रन थप गरेका हुन्। सुरुमा ब्याटिङ गरेको ओमनले पुरै 20 ओभर खेल्दै 9 विकेट क्षतिमा 110 रन बनाएको थियो। ओमनलाई सस्तैमा समेट्न नेपालका लागि सोमपाल कामी, सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरीले 2-2 विकेट हात पारेका थिए। विश्वकपको छनौट खेल्न नेपाली टोली ओमन पुगेपछि वार्म अप म्याचमा व्यस्त भएको हो। विश्वकप छनौटको समूह चरणमा नेपालले कुवेत र जापानसँग खेल्नेछ। समूह चरणको शीर्ष स्थानको टिम सुपर सिक्समा छनौट हुनेछ। सुपर सिक्सको शीर्ष 3 टिमले अर्को वर्ष हुने T20 विश्वकपमा स्थान बनाउने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकमा जेनजीका नेता सुदन गुरुङ पनि सहभागी भएका छन्। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत दिनेश प्रसाद भट्ट सहभागी बैठकमा गुरुङले विपद उद्धारसँग सम्बन्धित विषयमा निर्देशन दिएका हुन्। उनी आफैले सार्वजनिक गरेको उक्त भिडियोमा कर्मचारीहरूलाई निर्देशन दिँदै गरेको देखिएको छ। उनले कर्मचारीहरूलाई ठाडो निर्देशन दिँदै भनेका छन्, जहाँ जहाँ मान्छे अड्किएका छन् त्यसको पहिचान हुन सकेका छैन, त्यसैले पहिले पहिचान हुनु पर्यो नि, तब तपाईँहरूले यो यो ठाउँमा मान्छे अड्किएको छ, सेल्टर बनाएर राखिदिनु पर्यो भनेर भन्न सकिन्छ। बरु राज्यले के गर्नुपर्दछ त्यही हामी पछि हेरिदिउँला। ससाना पानी के के अवस्था हुन छ, रासन पानी के के अवस्था हुन्छ मिलाइदिनु पर्ला, किनभने त्यहाँ खाना छैन। उनले एम्बुलेन्सलाई पनि पहिले प्राथमिकतामा राख्नुपर्ने माग गरेका छन्। कम्तीमा त्यहाँ एम्बुलेन्स छ कि छैन भन्ने निक्रोली गर्नु पर्यो, त्यसपछि उद्धार गर्नु पर्यो उनले बताएका छन्। यसैबीच उनले उक्त भिडियोमा विपद उद्धारका लागि प्राधिकरणसँग कति टेन्ट छ भनेर सोधेका पनि देखिएको छ। जवाफमा प्रमुख कार्यकारी अधिकृत भट्टले केही टेन्टहरू TIA मा भएको बताइएको छ। टेन्टहरू प्रदेश सरकारले हस्तान्तरण गरेको पनि बताएका छन्। यसका साथै गुरुङले अब सशस्त्र प्रहरीको रिलोकेसन सेन्टरमा पनि रासन पानी लगायत तयारी अवस्थामा राख्नुपर्ने उल्लाएका छन्। त्यति मात्रै होइन, यसैबीच उनले स्वास्थ्य शिविर लगायत समेत तत्काल गरिनुपर्ने हुन सक्ने भन्दै कतिवटा मोटर बोट रहेको भनेर प्रश्न पनि सोधेको देखिएको छ। जवाफमा डीएसपीले आफूहरूसँग 96 ऱ्याप्टर र 33 मोटरवेल रहेको पनि बताएका छन्। सुदङले विपद व्यवस्थापन प्राधिकरणका CIOलाई पनि हवाई उद्धारबारे प्रश्न सोधेको देखिएको छ भने जसमा भट्टले सेनाका हेलिकप्टर परिचालन गरिरहेको जानकारी दिएका छन्। दर्शक महानुभावहरू, विपदको बैठकमा सुदन गुरुङ पुरेसँगै सरकारी कर्मचारीलाई निर्देशन दिएका हुन्। यता दर्शक महानुभावहरू, धनगढीमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु हुनुका साथै 12 जना घाइते भएको बताइएको छ। यता विपद व्यवस्थापनमा काठमाडौँ महानगरपालिकाका प्रहरीहरू खटिएका छन्।
दर्शक महानुभावहरू, गैरातीदेखि निरन्तर वर्षा भएपछि काठमाडौँ महानगरपालिका प्रहरीले विपद व्यवस्थापन कार्यमा 100 जना महानगर प्रहरी खटाएको छ। कुनै बस्तीमा डुबानका कारण समस्या भयो भने नजिकैको सुरक्षित विद्यालयमा सार्ने तयारीमा समेत काठमाडौँ महानगरपालिकाले तयारी गरेको जनाएको छ। कुनै समस्या परेमा तुरुन्त सम्पर्क पनि गर्न महानगरले आग्रह गरेको छ। विपद व्यवस्थापन विभागका प्रमुख विष्णु प्रसाद जोशीका अनुसार गैरातीदेखिको निरन्तर वर्षाका कारण काठमाडौँ लगायत देशका अधिकांश स्थानको अवस्था संवेदनशील रहेको छ। काठमाडौँको हकमा भने नगर प्रहरी परिचालन गरिसकिएको छ भने आवश्यकता अनुसार अन्य तयारी अवस्थामा रहेको प्रमुख जोशीले जानकारी दिएका छन्। महानगरले जोखिमयुक्त बस्तीमा सावधानी अपनाउन र अत्यावश्यक काम बाहेक अन्य अवस्थामा घर बाहिर नजान आग्रह गरेका छन्। महानगरका जनप्रतिनिधि सम्भावित जोखिमयुक्त स्थानको अवलोकनमा खटिएको पनि जनाइएको छ। विशेष गरी सोल्टीमोडको पश्चिमतर्फ हनुमन्ते खोलाले बाटो भाँसिएको छ। खोलाले घर नजिक करिब 5 फिट मात्र दूरी छाडेको छ। यसले त्यहाँ थप क्षति रोक्न महानगर प्रहरी बल र विपद व्यवस्थापन विभागको सामान्यमा नदी कटान रोक्न बोरामा ग्राभेल प्रयोग गरेर रोकथाम गर्ने प्रयास भइरहेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, मधेसका 5वटा केन्द्रमा 200 मिलिलिटर मा भन्दा बढी वर्षा भएको पनि बताइएको छ र डुबानको खतरा पनि रहेको जानकारी प्राप्त भएको छ। मधेस प्रदेशमा अहिले भीषण वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार रौतहटको महेशपुर केन्द्रमा अति भारी वर्षा भइरहेको छ। त्यहाँ पछिल्लो 24 घण्टामा 270.4, गौरमा 243.6, गरुडमा 191.8, बाह्रको कलैयामा 210.6 मिलिलिटर वर्षा भइसकेको जानकारी प्राप्त भएको छ। त्यसैले दर्शक महानुभावहरू, मधेस नै डुबानको खतरामा परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता छाता ओढेर चोबार गल्छी हुँदै बाहिर निरीक्षण गर्न कुलमान घिसिङ पुगेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ चोभार गल्छी निरीक्षण गर्न पुगेका छन्। अविरल वर्षासँगै काठमाडौँका नदीहरूमा पानीको बहाव बढेपछि मन्त्री कुलमान घिसिङ निरीक्षणमा पुगेका हुन्। गैरातीदेखि भइरहेको वर्षाका कारण काठमाडौँ उपत्यका डुबानको जोखिममा परेको छ। काठमाडौँ उपत्यकाको सबै क्षेत्रको पानी चोभार हुँदै पास हुने गर्दछ। तर दर्शक महानुभावहरू, सो स्थानमा यति बेला निकै ठुलो बाढी आउन सक्ने पनि बताइएको छ। यता दर्शक महानुभावहरू, नवलपरासीका 4 पालिकामा बाढीको अति उच्च जोखिममा पनि देखिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नागढुङ्गा चेकपोस्टबाट 250वटा गाडी फिर्ता पठाइएको छ। खराब मौसम र बाटोको अवस्था हेरेर ट्राफिक प्रहरीहरूले नागढुङ्गा चेकपोस्टबाट बाहिरिन लागेका 250 भन्दा बढी गाडीलाई काठमाडौँतर्फ नै फर्काएको छ। धादिङमा पहिरो खसेको तथा तत्काल खुलाउन सक्ने अवस्था नरहेको भन्दै 250 भन्दा बढी गाडीहरूलाई काठमाडौँ नै फर्काइएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख नवराज अधिकारीले जानकारी दिएका छन्। आज बिहानैदेखि नै नागढुङ्गा मुगलिन सडक खण्डका विभिन्न ठाउँमा पहिरो खसेकाले यात्रा नगर्न अनुरोध गर्दै ट्राफिक प्रहरीले माइकिङ गरिरहेको समेत जानकारी प्राप्त भएको छ। यता भने दर्शक महानुभावहरू, सहयोगका निमित्त तयार रहन नेकपा एमाले आफ्ना नेता कार्यकर्ताहरूलाई आग्रह पनि गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले देशभर बाढी र पहिरोले विटण्ड मचाएको हुनाले आफ्ना कार्यकर्ताहरूलाई स्ट्यान्डबाई रहन र सहयोग गर्नको लागि तयारी अवस्थामा रहन निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अविरल वर्षा गराउने प्रणाली आइतबार बिहानबाट पूर्व सर्ने र सोमबारबाट मत्थर हुने भएको छ। त्यतिन्जेल अत्यन्त सतर्क रहन आग्रह गरिएको छ। देशको खास गरी मध्य तथा पूर्वी भागहरूमा अविरल परिरहेको वर्षा शनिबार बेलुकाबाट थप तेज हुने अनि आइतबार बिहानबाट केही कम भई सोमबारबाट मात्र मत्थर हुने जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। बङ्गालको खाडी विकसित भएको न्यूनचापीय मौसम प्रणाली भारतको ओडिसा हुँदै जमिनमा प्रवेश गरेको थियो। त्यसले शुक्रबार रातिदेखि नै काठमाडौँ उपत्यकामा सक्रिय रूपमा वर्षा भइरहेको छ। शनिबार दिनभर झरी पर्दा ठाउँ ठाउँमा सवारी आवागमनहरू अवरुद्ध भएका छन्। दशैंमा राजधानी भित्रिने र बाहिरिने सवारी साधनको आवजावत 3 दिनका लागि बन्द, आन्तरिक उडान पनि प्रभावित भएको छ। बाढी र पहिरोबाट बच्न कस्ता उपायमा ध्यान दिनुपर्दछ भन्ने दर्शक महानुभावहरू यति बेला जताततै समाचारहरू भइरहेका छन्। दर्शक महानुभाव।
विभागका महानिर्देशक कमलराज जोशीले शनिबार बेलुकी 7-8 बजेदेखि आइतबार बिहान 8 बजेसम्म भारी वर्षाको प्रक्षेपण रहेको बताएका छन्। त्यसैले सो स्थान सो समयमा दर्शक महानुभावहरू बाहिर ननिस्कन पनि आग्रह गरिएको छ। त्यसैले दर्शक महानुभावहरू भारी वर्षा हुनु लागेको कारण नै 2 दिन बिदा दिने घोषणा गरिएको छ। यता दशैंका लागि 12 दिनमा कर्णालीमा 51वटा सवारी साधन दुर्घटना भएका छन्, 6 जनाको मृत्यु भएको छ। दर्शक महानुभावहरू, कर्णाली प्रदेशमा 12 दिनको अवधिमा 51वटा सवारी साधन दुर्घटना भएका छन्। कर्णाली प्रदेश प्रहरी कार्यालयले जानकारी दिएको उपलब्ध अनुसार दर्शक महानुभावहरू, असोज 6 गते घट स्थापनाको दिनदेखि आज शनिबारसम्मको अवधिमा उक्त दुर्घटनाहरू भएका हुन्। ती दुर्घटनामा 6 जनाको ज्यान गएको प्रदेश प्रहरी कार्यालय प्रहरी वरिष्ठ उपरीक्षक केदार खनालले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आफूमाथि आलोचना गरेको आरोपमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुरेन्द्र पाण्डे, योगेश कुमार भट्टराई, गोकर्ण विष्ट र गोकुल बास्कोटामाथि कडा कारबाहीको प्रक्रिया अगाडि बढाउने तयारी गरेको खुलासा भएको छ। उनीमाथि अध्यक्ष पदको राजीनामा दिन दबाव बढिरहेको अवस्थामा यी नेताहरूले कतिपय बेला आलोचना गरेका थिए। दर्शक महानुभावहरू, जेनजीहरूको हत्यारा केपी शर्मा ओली भनेर आरोप लागिरहेको अवस्थामा आफ्नै नेताहरूले पनि अब अध्यक्ष पदमा बस्नु हुँदैन भनेर आलोचना गरिरहेको अवस्थामा ओलीले उल्टै कारबाहीको तयारी गरेका छन्। यता नेकपा एमालेको महाधिवेशन मङ्सिरमा गर्ने तयारी गरिएको छ भने ओलीले अध्यक्ष पद नछाड्ने भएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी मङ्सिरमै पार्टी महाधिवेशन गराउने तयारी थालेका छन्। जेनजी आन्दोलनको दबावमा प्रधानमन्त्री पदबाट राजीनामा दिएका केपी शर्मा ओलीले पार्टी सचिवालय बैठक गरिसकेका छन्। सचिवालय बैठकले असोज 27 देखि 29 गतेसम्म केन्द्रीय कमिटी बैठक बोलाएको छ। केन्द्रीय कमिटी बैठकले पार्टी महाधिवेशनको मिति तोक्ने तयारी गरेको नेकपा एमाले उच्च स्रोतले जानकारी दिएको छ भने गोदावरीमा भदौ 20 देखि 22 गतेसम्म विधान महाधिवेशन गरेको नेकपा एमाले त्यतिबेला ओलीलाई नै पुनः अध्यक्ष बनाउने गरी विधान संशोधन गरेको थियो। तर लगत्तै भएको जेनजी आन्दोलनले उनलाई बालुवाटारबाट हेलिकप्टरमा भाग्न बाध्य पारिदिएको थियो। ओली सत्तासीन रहेकै बेला भएको जेनजी आन्दोलनले नेतृत्व परिवर्तनको भावना व्यक्त गरेको र केपी शर्मा ओली नै अध्यक्ष रही रही पार्टीलाई क्षति पुग्ने चिन्ताबीच केपी शर्मा ओली अध्यक्ष पदबाट पछि नहट्ने तयारीमा लागेका छन्। आफू विरुद्धहरूको भावनालाई बढ्न नदिन उनले यथाशीघ्र महाधिवेशन गरेर अध्यक्ष भइहाल्ने तयारी थालेको स्रोतको दावी रहेको छ। पार्टी पदाधिकारीहरूमध्ये उपाध्यक्ष गुरु बराल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप ग्यावाली र विष्णु रिमाल मात्रै ओलीको पक्षमा रहेका छन् भने अन्य सबै पदाधिकारी ओलीले मार्ग प्रस्तुत गर्नुपर्ने पक्षमा छन्। सचिवालय बैठकमा अल्पमतमा परेका केपी शर्मा ओलीले कुनै पनि विशेष निर्णय नगरी सोझै केन्द्रीय कमिटी बैठक बोलाएका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगर्ने निर्णय गराएका केपी शर्मा ओली पछिल्लो समय पार्टीभित्रै आलोचित बनेका छन्। तैपनि उनी यथाशीघ्र महाधिवेशन गराएर पुनः अध्यक्ष बन्ने तयारीमा लागेका छन्। जेनजी आन्दोलनपछि बनेको सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन गर्ने तयारी समेत गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता शहीद परिवारले गिरेर अर्थमन्त्रीलाई ध्यान आकर्षण पत्र बुझाएका छन्। जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका शहीद परिवारहरूले गिरेर अर्थ मन्त्रालयलाई भेट्याएर न्यायका लागि दबाब दिएका छन्। शनिबार उनीहरूले सिंहदरबार पुगेर गृहमन्त्री ओमप्रकाश अर्याल र अर्थमन्त्री रामेश्वर खनाललाई ध्यान आकर्षण पत्र बुझाएका हुन्। गत भदौ 23 र 24 गतिको आन्दोलनमा आफ्ना परिवारका सदस्य गुमाएका पीडितहरूले सरकारबाट न्याय, क्षतिपूर्ति र छानबिनको माग गर्दै मन्त्रीहरूसँग प्रत्यक्ष भेटवार्ता गरेका हुन्। ध्यान आकर्षण पत्र बुझाएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै शहीद परिवारका सदस्य गणेश चौलागाईले माग पूरा नभई आन्दोलनमा जाने चेतावनी दिएका छन्। उनीहरूले भने 2-4 दिनमा हामीले बुझाएको ध्यानाकर्षण पत्रको नतिजा आएन भने हामी आन्दोलन जान तयार भएका छौँ। त्यस्तै अर्का शहीद परिवारका सदस्य कमल सुवेदीले गृहमन्त्रीसँग छानबिन प्रक्रियाबारे पनि पछिल्लो पटक छलफल गरेको बताएका छन्। उनले गृहमन्त्रीले प्रक्रिया अगाडि बढिरहेको जानकारी दिनुभयो। हामी आशावादी छौँ, दुवै मन्त्रीहरूले हाम्रो पीडा बुझ्नुहुनेछ। यसै गरी शहीद परिवारकी रचना खतिवड़ाले पनि दोषीलाई कारवाही गरिनुपर्ने बताएकी छन्। उनले यो सरकारले आफ्ना बच्चाहरूलाई न्याय दिनुपर्ने बताइन्। उनले भनिन्, दोषीलाई कारवाही गरिनुपर्छ। अहिलेको मन्त्रीहरूले काम गरिरहनु भएको छ। यस पीडामा कुरा सुनिदिनु हुनेछ भन्ने विश्वास छ। अरू केही नभए पनि यो सरकारले हाम्रो बच्चाहरूलाई न्याय दिनुपर्ने उनले बताएका छन्।
दर्शकबिन, यसैबीच यता जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूको स्वास्थ्य अवस्था बुझ्नको लागि नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल पुगेका छन्। श्रेष्ठले उपचाररत घाइतेहरूसँग भेट गरी शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। उनले अस्पतालका चिकित्सक, नर्स र स्वास्थ्यकर्मीहरूसँगको निष्ठापूर्वक सेवाप्रति आभार व्यक्त गर्दै घाइतेहरूको अवस्थामा क्रमिक सुधार भइरहेको जानकारी दिएका छन्। अस्पतालका अनुसार हालसम्म 41 जना घाइते उपचारपछि घर फर्किसकेका छन् भने 5 जना विभिन्न वार्डमा उपचार रहेको जानकारी प्राप्त भएको छ। पूर्व गृहमन्त्री समेत रहेका नारायण काजी श्रेष्ठले घाइतेहरूको शौर्यमय सङ्घर्ष खेर जान नदिन उपलब्धिमूलक बनाउन आफू निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता सबै बन्धक रिहाई गर्न हमास तयार भएपछि नेपालका विपिन जोशीको पनि अवस्था सार्वजनिक हुने नेपालीहरूले आशा गरेका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले चेतावनी दिएको 6 घण्टापछि हमास गाजामा युद्धविराम गर्न सहमत भएको छ।